औषधि व्यवसायीहरूका हक हितहरूको संरक्षण, अधिकारहरूको संरक्षण गर्दै गर्दा कै बिरामीका पनि समस्या यसले हेर्छ।
बिमारीका समस्याहरू पनि अब थुप्रै समस्याहरू हुन्छन्। रोल्पा रुकुम प्युठानबाट झरेको आफ्ना जग्गा जमिन थोरै बेचेर चाहिँ थोरै पैसा लिएर थोरै एक दुई कट्ठा लिएर चाहिँ बसेका मान्छेहरू छन् होइन। अब तिनीहरू औषधि गर्न आउँदाखेरि धेरै पैसा लिएर आउन्नन्। अब त्यहाँ चाहिँ थुप्रै चाहिँ बिमारीहरू कडा कडा बिमारीहरू आउँछन्, ल्याबहरू गर्नुपर्ने हुन्छ, डाक्टरलाई देखाउनु पर्ने हुन्छ। अब पैसा साथमा हुन्न, अब त्यो चेक गर्दाखेरि त्यो पैसा त्यहीँ सिद्धिएर जाने हो होइन। अनि औषधि लिँदाखेरि पैसा हुन्न। त्यस कारणले गर्दा हामी चाहिँ पैसा नभएको मान्छेलाई जति छ अब त्यो उधारोमा दिने गरेर पनि अब औषधि हामीले दिन्छौँ।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी मेडिकल क्षेत्रतिर केन्द्रित राख्नेछौँ। चाडबाडको बेला पनि आएको छ, के कस्ता बिरामीहरू रोगहरू यति बेला देखिने गर्दछन्, खानपानमा अपनाउनु पर्ने हुन्छ र त्यसै गरी औषधि व्यवसायीहरूका हक हित अधिकारहरू के हुन् र किन यो संस्था दर्ता भएको छ, यसका उद्देश्यहरू के हुन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ नेपाल औषधि व्यवसायी सङ्घ दाङ शाखाका अध्यक्ष, बीपी मेडिकल हलका सञ्चालक विष्णु प्रसाद पौडेल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद। यो सिधापत्र अनलाइनको हजुरहरू सबैलाई धन्यवाद छ, किनभने औषधि व्यवसायी सङ्घको हैसियतमा हजुरले यस क्षेत्रमा बोलाएर जुन हाम्रो औषधि सम्बन्धी कुराकानीहरू राख्ने जमर्को गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
यो औषधि व्यवसायतिर अथवा मेडिकल लाइनतिर कहिलेदेखि काम गर्दै हुनुहुन्छ?
मैले यस क्षेत्रमा काम गर्न लागेको 2046 सालदेखि हो,
46 सालदेखि, लामो समय भएको छ।
लामो समय भयो।
नेपाल सरकारको कुनै त्यस्तो आयोग लडेर अथवा नेपाल सरकारको नोकरी खाने मन लागेन?
मलाई लागेन। मैले चाहिँ नि मेडिकल क्षेत्रमा प्रवेश गरिसकेपछि मैले यसै क्षेत्रमा निरन्तर रूपमा काम गर्दै आएँ। मलाई जागिर खाने भन्दा मैले चाहिँ नि एकदम मैले चाहिँ नि यो आइए लेभल चाहिँ नि मैले पाल्पादेखि गरेको हो।
अध्ययन कहाँ गर्नुभएको थियो 46 सालमा भन्दा पहिले अध्ययन त सक्नुभयो होला।
अहिले चाहिँ बिए मैले दाङदेखि गरेँ। यो क्षेत्रमा मैले सिएमए पढेको हो र ओरिएन्टेसन तालिमको साथै सिएमए पढे हुनाले म यसै क्षेत्रमा चाहिँ
सिएमए दाङमै पढ्नुभयो अथवा कतै?
दाङमा सिएमए पढेँ मैले।
त्यति बेला कस्तो थियो, अलि सहज थियो पढाइमा कि?
पढाइमा सिएमए भनेपछि त्यतिका सहज थिएन त्यस बेला, अलि धेरै धेरै तगडा मान्छेले मात्रै पढ्ने थियो सिएमए होइन। अब पछि बिस्तारै बिस्तारै अब यो क्षेत्र त धेरै विस्तार हुँदै आयो। अब यो सबै विकासको क्रम अगाडि बढ्दै जाँदाखेरि अब यो क्षेत्र पनि धाराशायी हुँदै गयो। अब अहिले त खास चाहिँ सिएमएको ठाउँ एचएले गर्यो होइन। अहिले एमबिबिएसहरूले पनि धेरै जागिर नपाउने प्रशस्त रूपमा चाहिँ उत्पादन भइरहेको अवस्था छ। त्यस कारण पहिले त
अरू अलि प्रसङ्ग जोडिहालौँ कि अब सिटिबिटीले त्यो छ नि अहिले कार्यक्रमहरू नै कोही के के कार्यक्रमहरू मेडिकल क्षेत्रका पढ्न नदिने अथवा नपाउने भनेर त्यस्तो खारिजी गरेको छ नि, त्यो ठिक हो र?
वास्तवमा हामी अब जुन चाहिँ नि यो सरकारको नीति नियमअनुसार जुन हामी अग्रगामी अगाडि बढ्दै गएका छौँ, यसमा चाहिँ सरकारले गरेको कुरा अब एकदम जायजै छ। तर सिएमए क्षेत्र जस्तै अनमी सिएमएलाई जुन चाहिँ नि यो यसलाई हटाएर जुन अब माथिल्लो स्तरमा जस्तै अब एचएलाई चाहिँ निरन्तर दिएको छ, त्यस्तै फार्मेसीहरू उत्पादन भइराखेका छन्। त्यस बेला फार्मेसीहरू थिएनन् हाम्रो उस बेलामा लगभग तपाईँको 46 साल 47 साल भनेपछि त फार्मेसीले सबै चलाउने अवस्था थियो। त्योभन्दा पनि 60 सालसम्म त फार्मेसी पढेको मान्छेहरू अथवा फार्मेसीको बदला ओरिएन्टेसन तालिम भन्ने थियो। त्यसमा अब आला लाउनेदेखि लिएर सिएमए पढेका अनि ओरिएन्टेसन गरेकाले आला लाएर सम्पूर्ण अहिले बन्द गरिसकेका छ।
अहिले सिएमए र अनमी बन्द गरेको हो, अरू एचए र स्टाफ नर्स
अब एचए र स्टाफ नर्स चाहिँ नि पढाइ हुन्छ र यो उसमा फार्मेसीमा डी फार्मेसी बी फार्मेसी अब हुँदै जान्छ। फार्मेसी नै एकदम चाहिँ हाम्रो ओरिएन्टेसन पनि बन्द भयो।
फार्मेसीमा पनि पढाइ आरम्भ छ, सुरु नै छ। अब
अब लगभग लगभग 57 सालदेखि अब ओरिएन्टेसन बन्द भइसकेको छ। अब हाम्रो ठाउँ त अब त्यो फार्मेसीले ल्याइराखेको छ
फार्मेसी पढेकोले फेरि औषधि व्यवसाय गर्न पाउने।
सबै चाहिँ। अब 4 वर्ष चाहिँ पढ्नुपर्ने हुन्छ। अब हाम्रो त्यस बेला त थिएन है। अब लगभग लगभग 3 महिना, पहिला चाहिँ 15 दिन थियो, त्यसै 3 महिने तालिम हुन्थ्यो होइन। अब अहिले फार्मेसी 4 वर्ष हुन्छ।
4 वर्ष
फार्मेसी गरेकोले मात्रै औषधि पसल सञ्चालन गर्न पाउँछ नयाँको सन्दर्भमा।
नयाँको सन्दर्भमा। अब यो नेपाल औषधि व्यवसायी सङ्घ भनेर अब देशैभरि स्थापना भएको अथवा यो दाङ जिल्लामा मात्रै हो कसो?
नेपाल औषधि व्यवसायी सङ्घको स्थापना त केन्द्रको 2030 सालमा भएको, जबकि हामीलाई चाहिँ नियमन गर्ने संस्था डिडिएको स्थापनाभन्दा पहिले नै औषधि व्यवसायी सङ्घ स्थापना भएको। त्यसपछि बल्ल डिडिए महसुस भयो औषधि व्यवसायी सङ्घलाई यसलाई पनि केही केही चाहिँ गर्नुपर्छ भनेर चाहिँ महसुस भएको हुनाले डिडिए चाहिँ नि अब गठन भएको पछि होइन। पहिला त औषधि व्यवसायी सङ्घ 2030 सालको केन्द्रीय चाहिँ स्थापना भएको।
30 सालमा स्थापना भएको संस्था हो यो।
हजुर,
यसले यसको उद्देश्य खास के रहन्छ?
खास गरेर त औषधिका व्यवसायीहरूका हकहितको लागि लड्ने, साथै चाहिँ सामाजिक कार्यहरू पनि गर्ने, दुईवटा कार्य लिएर चाहिँ नि यो चाहिँ नि आएको हो। अब यसमा सर्वप्रथम त औषधि व्यवसायीका हकहितको लागि कामहरू गर्ने हो।
औषधि व्यवसायीहरूका हक हितहरूको संरक्षण, अधिकारहरूको संरक्षण गर्दै गर्दा केही बिरामीका पनि समस्या यसले हेर्छ कि अथवा बिरामी जेसुकै होस् औषधि व्यवसायीलाई मात्रै हेर्छु भन्छ यो संस्थाले?
होइन, यो बिमारीका समस्याहरू पनि अब थुप्रै समस्याहरू हुन्छन् हेर्नुहोस् है। औषधि व्यवसाय गर्दाखेरि कतिपय सबैसँग अब हाम्रो त विकट ठाउँहरू जस्तै अब त्यो धेरै ठाउँहरू चाहिँ अब पहाड तराई हिमाली क्षेत्रको त्यस्तै समस्या छ, पहाडको त्यस्तै समस्या छ, तराईमा त्यस्तो समस्या नहोला होइन। अब यहाँ पनि धेरै चाहिँ नि अब बिहान चाहिँ काम गरेर साँझ खाने मान्छेहरू पनि छन् यहाँ होइन, धेरै गरिबहरू छन्। यो देउखुरी क्षेत्रमा त झन् तपाईँको घोराई अन्त क्षेत्रभन्दा पनि धेरै गरिबीहरू छन् कि यहाँ, किनभने पहाडबाट झरेको, रोल्पा रुकुम प्युठानबाट झरेको, आफ्ना जग्गा जमिन थोरै बेचेर चाहिँ थोरै पैसा लिएर थोरै एक दुई कट्ठा लिएर चाहिँ बसेका मान्छेहरू छन् होइन। अब तिनीहरू औषधि गर्न आउँदाखेरि धेरै पैसा लिएर आउन्नन्। अब त्यहाँ चाहिँ थुप्रै चाहिँ बिमारीहरू, कडा कडा बिमारीहरू आउँछन्, ल्याबहरू गर्नुपर्ने हुन्छ, डाक्टरलाई देखाउनु पर्ने हुन्छ, अब पैसा साथमा हुन्न, अब त्यो चेक गर्दाखेरि त्यो पैसा त्यहीँ सिद्धिएर जाने हो होइन। अनि औषधि लिँदाखेरि पैसा हुन्न। त्यस कारणले गर्दा हामी चाहिँ पैसा नभएको मान्छेलाई जति छ अब त्यो उधारोमा दिने गरेर पनि अब औषधि हामीले दिन्छौँ। अब त्यसरी कुनै पनि बिमारीलाई अब थोरै दिएर अथवा औषधि चाहिँ नि उधारो दिएर भए पनि बिमारी चाहिँ औषधि उपचार हुन्छ।
दिइराख्नु पाउँछ। हक हित अधिकारको संरक्षण गर्दै गर्दा नियमन पनि गर्न पाउँछ यो संस्थाले कि के के प्रक्रिया पुरा गर्नुपर्ने एउटा औषधि व्यवसायीले?
होइन, हाम्रो औषधि व्यवसायीहरूलाई विभिन्न तालिमहरू दिने, उनलाई चाहिँ सिकाउने, यसो गर्नुहुन्छ यसो गर्नुहुन्न होइन। औषधि व्यवसाय कसरी सञ्चालन गर्ने, कसरी चाहिँ त्यसलाई म्यानेज गर्ने, कसरी राख्ने, सुईहरू जस्तै भ्याक्सिनहरू हुन्छ, भ्याक्सिनहरू राख्दा कहाँ चाहिँ स्टक गर्ने, कसरी राख्ने, कति डिग्री तापक्रममा राख्ने होइन, त्यस्तै ट्याब्लेट क्याप्सुलहरू सुरक्षित कसरी बनाउने भन्ने बारेमा हामीले सबै व्यवसायीहरूलाई चाहिँ बोलाएर आफ्नो क्षेत्रमा तालिम दिने, तिनलाई चाहिँ अब डिडिएसँग चाहिँ अब समन्वय गरेर औषधि जुन चाहिँ हाम्रो डिडिए भन्ने संस्था छ अब त्यसलाई चाहिँ नि बोलाएर समय समयमा हामीले कार्यक्रमहरू राखेर त्यसरी व्यवसायीहरूलाई सुशिक्षित गराउँछौँ हामी, तालिम पनि दिने विभिन्न प्रकारका।
अब एउटा व्यवसाय अहिले त भन्नुभयो कि फार्मेसी पढेकोले मात्रै औषधि व्यवसाय सञ्चालन गर्न पाउँछ भन्नुभयो, त्यति बेला तपाईँकोहरूको कार्यकाल अलिक सहज थियो। त्यो सम्बन्धित कहीँ नेपाल सरकारका निकायहरूबाट इजाजत लिनुपर्छ अथवा यहाँहरूले ओरिएन्टेसन लिएको पढेकै भरमा औषधि पसल गरिहाल्ने अथवा औषधि व्यवसाय सुरु गरिहाल्ने हुन्छ?
होइन, पाइँदैन। औषधि व्यवसाय अब अहिले व्यवसाय सञ्चालन गर्नलाई सर्वप्रथम चाहिँ नि अहिले फार्मेसी पढ्नु पर्यो, कम्तीमा डी फार्मेसी पढ्नु पर्यो होइन। डी फार्मेसी पढिसकेपछि डिडिएमा जानु पर्यो, त्यो आफ्नो सर्टिफिकेटहरू लिएर डिडिएमा गइसकेपछि डिडिएले चाहिँ दर्ता गरिसकेपछि अनि त्यसपछि करमा पनि दर्ता गरेर अनि त्यसपछि सञ्चालन गर्न पाइन्छ।
सबै प्रक्रियाहरू पुरा गरेर मात्रै सञ्चालन गर्न पाइयो।
सबै प्रक्रिया डिडिएमा जानु पर्यो, डिडिएले दिइसकेपछि करमा जानु पर्यो, अनि करको लिइसकेपछि बल्ल आफ्नो औषधि पसल व्यवसाय सञ्चालन गर्न पाउँछ।
त्यो पढेकै भरमा सर्टिफिकेटहरू ल्याएर सञ्चालन गर्न पाइएन, सम्बन्धित निकायबाट इजाजत लिनु पर्यो।
पाइँदैन, याद लिनुपर्छ
नेपाल सरकारकै हुन् यिनी यहाँले भनेका निकायहरू?
एकदम एकदम सबै नेपाल सरकारकै
यसमा असहजता कति बेला महसुस हुन्छ? केही व्यवसायीहरू त जोखिमै हुन्छन् नि, यो व्यवसाय पनि केही जोखिम छ?
एकदम
त्यस्तो जोखिम?
जोखिम, अत्यधिक जोखिम। यो औषधि व्यवसायीहरू त अत्यधिक जोखिममा छन् हेर्नुहोस् है। अब किनभने अब सरकारी अस्पतालहरू अब खुल्ने समय पनि पुरा दिनरात हुँदैन होइन। औषधि व्यवसाय गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे त रात दिन चाहिँ नि अब सेवा दिनु पर्यो। जस्तै आफ्नो क्षेत्रमा, हाम्रो यो क्षेत्रमा अब राति चाहिँ औषधि आयो, इमर्जेन्सी मान्छेहरू आयो, बिमारी आयो भने त औषधि उपलब्ध गराउनु पर्यो। त्यस कारण राति भए पनि दिनमा भए पनि जस बेला पनि गर्नु पर्यो। जस्तै कोरोनाको समयमा त्यस्तो बेलामा जब कि डाक्टरहरू चेक गर्न डराउँथे है, व्यवसायीहरू आफै चाहिँ नि गएर सिएमए पढेका, औषधि व्यवसाय गरेका व्यवसायीहरूले आफै आला लाएर बिमारीको धेरै गरिराखेका छन्। अब हामी पनि यहीँ लमै क्षेत्रमा पनि मैले पनि त्यो कोरोना कालमा कुनै पनि दिन चाहिँ मैले चाहिँ बन्द गरेन है, सबै बिमारीलाई चाहिँ मैले हेरेँ। अब भगवान्को कृपा होइन, एउटा कुरा हाम्रो आस्था भावनाले अब त्यसरी भनौँ होइन, अब केही पनि भएन हामीलाई, कोरोना त लाए होला, त्यस्तो स्वाभाविकै हो। हामी त आफूलाई एकदम अगाडिको उसमा राखेर काम गर्नुपर्छ हेर्नुहोस् व्यवसायलाई
जोखिमै छ यो पेसा।
एकदमै जोखिम चाहिँ।
अक्षरका कुराहरू पनि भारततिर भर्खरै अदालतले आदेश जारी गरेको पनि छ कि डाक्टरको अक्षर सुधार अथवा अक्षर राम्रो हुनु पर्यो भन्ने भारततिर अदालतले नै फैसला गरेको अवस्था छ। खासमा चाहिँ यो अक्षर के रहेछ, यो डाक्टरहरूले बुझ्ने मात्रै र व्यवसायीले मात्रै बुझ्ने, यो दुईटाले मात्रै बुझ्नुपर्ने किन रहेछ यो औषध अक्षरहरू?
अनि यो अति राम्रो, एकदम चाहिँ राम्रो प्रश्न सोध्नुभयो। यसको बारेमा नेपाल सरकारले पनि विभिन्न समयमा यो अक्षर चाहिँ प्रष्ट लेख्नुपर्छ भनेर चाहिँ नि अब एकदमै चाहिँ आह्वानै गरेको थियो पहिला पनि। अहिले जस्तै अब भारतमा त डिजिटल रूपमा अब सर्वोच्च अदालतैबाट होइन त्यो चाहिँ पारित गर्यो, नेपाल सरकारले पनि भनिरहेको अवस्था हो। यहाँ कतिपय अझ इन्डियामा त तपाईँको एउटा अक्षर अगाडिको लेखिदिने, पछाडि औषधि कसैले नबुझ्ने गरेर के त्यो क्लिनिकवालाले बुझ्ने भयो, अन्त गयो भने त्यो औषधि नबुझ्ने किसिमले लेख्ने। यस्तै हाम्रो क्षेत्रमा पनि हाम्रो नाम त नभनौँ है, नेपालगञ्ज अन्त गयौँ भने पनि त्यस्तै लेख्ने कि एउटा अक्षर माथि लेख्ने। डाक्टर किदोभाइ हुनुहुन्थ्यो पहिला नेपालगञ्जमा, अहिले पनि लेख्नुहुन्छ होला, कस्तो सुधार गर्नुभएको छ होइन।
के दुवाई?
उहाँका अक्षर प्रायः मान्छेले बुझ्दैन कि त्यो क्लिनिकवालाले बुझ्ने भयो, अरू बाँकी बुझ्दैन। त्यस कारण एकदम आवश्यक छ यो अक्षर सुधार्न त डाक्टरले जस्तै प्रिस्क्राइब लेख्दाखेरि प्रष्ट रूपमा कि प्रष्ट रूपमा लेख्न चाहिँ जरुरी छ। हाम्रो यहाँ पनि यो नियम चाहिँ लागू हुनुपर्छ। अब सरकारसँग मैले पनि एकदमै यो अक्षरको लागि त डाक्टरले प्रष्ट रूपमा लेख्नुपर्छ भन्ने धारणा मेरो छ हेर्नुहोस् है। पहिला पनि थियो, अहिले पनि यो धारणा चाहिँ मेरो छ र यो हुनुपर्छ पनि। किनभने अब एउटा औषधि लेखेको अर्को जान सक्छ, विभिन्न प्रकारका औषधि हुन्छन्, सेम उस्तै मिल्ने नाम पनि हुन्छ होइन, कोही जेनेरिक हुन्छ, कोही ट्रेड नेम हुन्छ। त्यस्तो भयो भने त अब व्यवसायलाई नै अकमक पर्ने हुन्छ होइन। व्यवसायीले त्यो हेरेर त्यो चाहिँ पर्चा बुझेन भने त्यो सम्बन्धित मान्छेलाई त्यो फोन गरेर, कतिपय ठाउँमा त मैले नेपालगञ्ज नबुझेका मान्छेलाई अब त्यो क्लिनिकवालालाई फोन गरेर पनि त्यो औषधि यो हो भनेर चाहिँ दिया हुन्छ। हेर्नुहोस् है, मान्छे जान सक्ने अवस्था हुन्न, कहिले बन्द हुन्छ, कहिले के हुन्छ, कहिले बाढी हुन्छ, कहिले पहिरो हुन्छ। त्यस्तो अवस्थामा नेपालगञ्जको मान्छेलाई यहाँ औषधि लिनु पर्यो, बुटोलको मान्छेलाई यहाँ लिनु पर्यो भने त हामी दिनु पर्यो। त्यस कारण प्रष्ट रूपमा लेख्ने भयो भने त
प्रष्ट रूपमा अक्षर बुझिने गरी लेख्नुपर्छ डाक्टरले लेख्ने बेला पनि।
लेख्नुपर्छ एकदम, त्यो त गर्नै पर्छ त्यो।
अब यो चाडबाड पनि केही चाडबाडहरू सकिएका छन्, केही चाडबाडहरू फेरि खानपिनसितै सम्बन्धित चाडबाडहरू पनि छन्। यति बेला अब चाडबाडको अवस्थामा कस्ता खालका बिरामीहरू यहाँकोहरूमा आउने गर्छन् र यति बेला केमा चाहिँ सजग हुनुपर्ने नागरिकले?
अब प्रायः जसो खानपिनमा सजग हुनुपर्ने, जस्तै अब चाडबाडको बेलामा हाम्रो धारणा माछा मासु प्रशस्तै खाने, अब हुन त सधैँभरि खाइन्छ होइन, तर चाडबाड आउँदाखेरि अलिकति बेसी के, अब दिनमा 3-4 पटक नै माछा मासु खाने, अनि खाना पनि त्यही अनुसार खाने, चिल्लो चाप्लोहरू बढी खाने, अब यस्तो चलनहरू छ होइन, धेरै चिल्लो पदार्थहरू, अनि पानी पनि जस्तो सुकै खाने होइन, त्यो कारणले गर्दा रोग लाग्छ। खानाको कारणले गर्दा, पानीको कारणले गर्दा हामीलाई धेरै रोग लाग्ने त्यही हो। हेर्नुहोस्, यो टाइफाइड हुने, अनि त्यसपछि डायरिया हुने, अब यो कारण पनि प्रायः जसो खानापानीकै कारणले हो। लिभरहरू कमजोरी हुने, अब यो कारणले गर्दाखेरि खानापानीकै कारणले गर्दा लाग्ने रोग भएको हुनाले यसलाई नियन्त्रण गर्न आफूले खानामा र पानीमा होसियार चाहिँ गर्नुपर्छ।
अरू सरसामान किन्दा केही डिस्काउन्टको आशा राखेको हुन्छ, तर बिरामीले त्यो डिस्काउन्ट नपाएको के छ? प्रिन्टेड मूल्यमै किन्नुपर्ने प्रावधान?
अब हाम्रो यस्तो छ हेर्नुहोस्, अब औषधिमा अरू जस्तो जस्तै सरसामान किन्दाखेरि फेन्सीहरू अरू व्यवसायमा अब त्यस्तो छैन होइन। जो चाहिँ नेपालमा एउटा मात्रै छ संसारमा रेट लेखेको, रेट प्राइस लेखेर आउने भनेको औषधिमा मात्रै हो, औषधिमा मात्रै प्राइस लेखेर आउँछ। जस्तै अरूमा जुत्तामा, चप्पलमा, अनि फेन्सीमा, अरू कपडामा यिनमा लेखेको हुन्न हेर्नुहोस् है। त्यही मान्छेले एउटा सर्ट किन्न जान्छ 600मा एउटा ठाउँबाट ल्याउँछ भने त्यही सर्टलाई चाहिँ 1200 हाले पनि हुन्छ, त्यही सर्टलाई 500मा पनि किन्छ। तर औषधिमा प्रिन्ट रेट लेखेको हुनाले सरकारले समेत अब यतिमा चाहिँ प्रिन्ट रेट यति हो, यति खानुपर्छ भनेर लेखेको हुनाले अब यो डिस्काउन्ट गर्ने कुरा आफूमा भर पर्छ। केही आफूले नखाएर जस्तै हामीलाई 16% दिन्छ भने, 14% दिन्छ भने हामीले 4% खाएर 10% दिन पनि सक्ने भयो, अथवा चाहिँ नि अब 4% दिएर अरू बाँकी चाहिँ हामीले अब 11%, 12, 13, 14, 15 बा 11% खाए पनि भयो होइन, त्यो हिसाबले गर्न सकिन्छ। नत्र भने त्यो प्रिन्ट रेटमा गर्नै पर्छ भन्ने जरुरी छैन।
छैन, डिस्काउन्ट गर्न नसकिने अवस्था कि गर्न सकिने?
होइन, गर्न त्यसो अब गर्न सकिन्छ, व्यवहारिकता हेरेर गर्न सकिन्छ, तर डिस्काउन्ट चाहिँ गर्नै पर्छ भन्ने छैन।
सकिन्छ भन्ने छैन। अब यो औषधि पनि नरमबाट सुरु गरेर बिस्तारै कडामा जानुपर्छ भन्ने पनि गरिन्छ। तर फेरि हामी बिरामी, म आफै पनि बिरामी भएपछि मैले के आशा राख्छु भने आज मलाई बिरामी भएको छ भने भोलि सन्चो हुनुपर्ने मान्यता मैले पनि राख्छु, जसले पनि सबैले त्यही राख्छ। तर कडा औषधि फेरि स्वास्थ्यको लागि पनि त्यत्तिकै हानिकारक हुन्छ भन्ने गर्छन्। यो कडाबाट सुरु गर्ने हो कि नरमबाट कडा हो कि?
अब यसो छ, अब मैले भन्नुपर्दाखेरि औषधिमा कडा र नरम भन्ने हुँदैन हेर्नुहोस् है।
हुँदैन।
एउटा सिटामोल पनि अब त्यो तगडै हो, औषधि भनेर आइसकेपछि औषधि हो, यसलाई नरम र कडा चाहिँ नि अब उसमा आउँदैन। जस्तै अहिले अब डिडिएले पनि भनेको छ औषधिहरू धेरै रेजिस्टेन्ट भयो, एन्टिबायोटिकहरूको प्रयोग जथाभावी भयो। अब ठाउँ ठाउँमा जस्तै मान्छे बिमारी हुँदा बित्तिकै गयो ठाउँ ठाउँमा अब औषधिमा अब हाम्रो साथीहरूले पनि होइन अब 81 चाहिँ नि एन्टिबायोटिकहरू दिने गर्दाखेरि भोलि आएर त्यसले चाहिँ नि एन्टिबायोटिकले जुन दिइन्छ अब हल्काबाट जानुभन्दा पनि एन्टिबायोटिक दिइसकेपछि पछि त्यो दिँदै गयो, सुरुमै त्यो दियो भने पछि रेजिस्टेन्ट हुन्छ, रेजिस्टेन्ट भयो भने हामीलाई फेरि अरू एन्टिबायोटिकले काम गर्न सक्दैन। त्यो नसकेपछि हामीले के खाने त? भोलि आएर जस्तै एमोक्सिलिन दिन्छ, त्यसपछि गएर चाहिँ नि सिफ्याक्जिम दिन्छ, अनि सिफोडाक्जिम दिन्छ, अनि गर्दा गर्दै चाहिँ नि होइन क्लोरामफेनिकल गर्दाखेरि रेजिस्टेन्ट भयो भने त्यसभन्दा माथि औषधि हुँदैन। त्यस कारणले गर्दा यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर
बिस्तारै एन्टिबायोटिक दिने भनेको हो।
होइन बिस्तारै डिडिएले पनि एन्टिबायोटिक दिँदा डाक्टरको प्रिस्क्रिप्सनबाट अब हेरेर अब एकदम सावधानीपूर्वक मात्रै चाहिँ नि दिने भनेर भनिराखेको छ। यसलाई पनि अब धेरै डिडिएले सरकारको चाहिँ निकायहरूले चाहिँ यसको बारेमा पनि धेरै चाहिँ जानकारी गरिराखेको छ। हामी पनि व्यवसायीलाई त्यही अनुसार चाहिँ सिकाइराखेका छौँ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई के भन्नुहुन्छ?
अब धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम तपाईँहरूलाई। अब यसमा लिएर हाम्रा औषधि व्यवसायका कुराहरू केही चाहिँ नि अब गर्न अब जुन चाहिँ नि अब दिनुभयो, गर्ने मौका दिनुभयो, यसमा तपाईँहरू यो टिमलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। अरू पनि यो सम्पूर्ण जनसमुदायलाई औषधि किन्दाखेरि अथवा होसियार तरिकाले जथाभावी अब प्रयोग नगरौँ, जे पायो औषधि लिन नपठाउँ, बालबच्चालाई औषधि लिन नपठाउँ, जान्ने मान्छेहरू प्रिस्क्रिप्सनबाट कुनै पनि अब डाक्टरहरूलाई चेक गराएर मात्रै औषधि सेवन गरौँ, जथाभावी औषधिको प्रयोग नगरौँ भन्न चाहिँ म चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ, जानकारी राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।